संघ सरकारले चीनको वुहानबाट फैलिएको कोरोना भाइरस नेपाल भित्रिन नदिन र सतर्कता अपनाउन भाइरस जाँचका लागि प्रयोगशाला निर्माण गर्न प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएको छ। सरकारले गठन गरेको उच्चस्तरीय समितिले आइतबार सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर कोरोना भाइरस जाँचका लागि नमुना संकलन गरेर वा बिरामीलाई केन्द्रमा पठाउने कार्य जोखिमपूर्ण र जटिल भएकाले प्रदेशमै प्रयोगशालाको निर्माण गर्न निर्देशन दिएको हो। हाल संघीय राजधानी टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै कोरोना भाइरसको जाँच हुँदै आएको छ। समितिले भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएको समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले बताउनुभयो।
आफ्नो घरमा गएर उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ। त्यो बिचमा यदि सङ्क्रमण देखियो भने उहाँहरूले नजिकको स्वास्थ्य केन्द्रमा रिपोर्टिङ गर्ने र उहाँहरूलाई स्पेसल एम्बुलेन्स र बन्दोबस्तका साथ परीक्षणका लागि उपयुक्त ठाउँमा ल्याउने।
बैठकमा सबैजसो मुख्यमन्त्रीहरूले प्रदेशमा आइसोलेसन कक्ष स्थापना गर्न नसकिएको गुनासो गरेका थिए।
हामीले सबै दलहरूसँग, सबै पक्षहरूसँग लामो छलफल गरिसके पश्चात, व्यवस्थापन समितिको समेत बैठक भइसके पश्चात क्याबिनेटबाट हामीले चाहिँ एउटा एक्सन प्लान हामीले चाहिँ पास गरेका छौँ। र त्यो एक्सन प्लान पास गरेर मुख्यमन्त्रीको नेतृत्वमा एउटा निर्देशक समिति समेत बनाएर अनि कार्यान्वयन समितिहरू दुईवटा बनाएर प्रमुख सचिवको नेतृत्वमा एउटा प्रदेश तहको कार्यान्वयन समिति र जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा जिल्ला तहको कार्यान्वयन समिति समेत निर्माण गरेर।
प्रदेशमा पर्याप्त मात्रामा चिकित्सक नभएका कारण एकैपटक संक्रमण फैलिएमा कसरी रोकथाम गर्ने भन्नेमा अन्यलता रहेको प्रदेश 2 का सामाजिक विकास मन्त्रीको भनाइ छ।
आफ्नो सङ्घीय सरकारसँग गुहार गर्नुपर्छ। हामीले आएर आफ्नो कुराहरू राखेँ र सङ्घीय सरकारले पनि हामीले यो भन्नुभएछ, सबैको तिनै तहको सरकारले समन्वय गरेर काम चल्छ।
आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मुख्यमन्त्री, सामाजिक विकास मन्त्री र केही नगरपालिकाका प्रमुखहरू समेत सहभागी थिए। सोमबार उच्चस्तरीय संयन्त्रको बैठक बसेर भाइरस रोकथामबारे थप निर्णय लिने बताइएको छ।